म जिउँदो लास, आहार थिए गिद्धको, खुलेर बोल्न नसक्ने थिएँ म सानो चित्तको। कहानी मेरो 10 थरी यो पापी मन भित्रको, एकदम तितो रसभरी जस्तै कुखुराको पित्तको।
हेलो साथीहरू, सबैजनामाझ मेरो नमस्कार। अनि तपाईँहरू सबैजना आरामै हुनुहुन्छ भन्ने मेरो पूर्ण आशा छ। आज पनि मैले एउटा नयाँ भिडियो लिएर आएको छु नेपाली हिपहपको बारेमा। म किनभने यहाँनिर सधैँ नै नेपाली हिपहपको बारेमा मात्रै न्युज दिने गर्छु क्या। न्युज दिने, अब नेपाली हिपहपमा के भइरहेछ, कस्तो भइरहेको छ, यी जानकारीहरू लिएर आउने गर्छु। आज पनि त्यही अनुसारको एउटा भिडियो लिएर आएको छु। तपाईँहरूलाई के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला। अब भिडियो हेर्नुभन्दा पहिले यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। नेपाली हिपहपमा के के भइरहेको छ त्यो जान्नको लागि, जानकारीको लागि, थाहा पाउनको लागि। त्यति भन्दै आज मैले नेपाली हिपहपको टप ऱ्यापर लौरेको बारेमा केही जानकारीहरू लिएर आएको छु। लौरे नेपाली हिपहपमा छाएको नि तकरिबन तकरिबन तपाईँको 8-9 वर्ष भइसक्यो। उहाँको पछिल्लो बारको सङहरू लहै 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 अनि फेरि आयौँ भन्ने सङहरू चाहिँ खासै चलेन क्या। लहै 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 अलिअलि चल्यो, तर पनि अब फेरि आयौँ भन्ने त भिडियो बनाएको थियो, तर किन चलेन क्या, मलाई अचम्म लागिरहेको छ। लौरेको के अब दिन सकिएको हो त? उहाँको अब भिडियो क्वालिटी राम्रो भएन कि, तर पनि अब त्यो फेरि आयौँ भन्ने चाहिँ अब रोडिजको बारेमा बनाएको रहेछ होइन, रोडिजको बारेमा जानकारी दिनको लागि चाहिँ बनाएको रहेछ। तर पनि अब नेपालको टप ऱ्यापर भएर त त्यस्तो चाहिँ गर्नु नहुने हो होइन। लौरे भनेको अब रोडिज नगए पनि उहाँलाई पुग्छ क्या, जस्तै अब ऱ्याप हानेर पनि पुग्छ क्या, उसको जिन्दगी धानिन्छ, नाम कमिन्छ, दाम कमिन्छ, सान कमिन्छ। उहाँले अब हरेक कुराहरू चेन्ज गरेर नयाँ तरिकाले आउनु पऱ्यो क्या। अब आउँदा जस्तो लाइक भिटेन नि नयाँ नयाँ कुरा लिएर आउँछ नि, त्यस्तै अब लौरे पनि नयाँ नयाँ कुराहरू लिएर आउनु पऱ्यो क्या। अब त्यो बार्सहरू खतरा खतरा हान्नु पऱ्यो, जो पहिले जस्तै त्यो एउटै तरिकाको त्यो लोकल बार्स मात्रै हानेर हुँदैन, भिडियोहरू खतरा तरिकाको बनाउनु पऱ्यो। लौरे चल्छ क्या अझै पनि नेपाली हिपहपमा। उहाँले भिडियो राम्रो बनायो भने उहाँको तकरिबन तकरिबन 15-20 मिनट त त्यसै जान्छ क्या, राम्रो भिडियो बनायो, राम्रो एउटा सङ निकाल्यो भने। तर पनि लौरे के कारणले चाहिँ रोडिजमा गइरहेको छ, मलाई अचम्म लाग्छ। उहाँलाई के टन्नै पैसा मिल्छ र? पैसा त यता नेपाली हिपहपमा पनि छ नि, राम्रो राम्रो गीतहरू निकाल्यो भने कन्सर्टहरू पाइरहन्छ। एउटा कन्सर्ट गरे बापतै 50-60 हजार रुपियाँ पाउँछ एकैचोटिमा, एक दिन दुई दिनमै। तर किन रोडिजमा महिनाको 50,000 एउटा सोकै त्यत्रो उ गरेर जाने? अब नेपाली हिपहप बचाउनको लागि चाहिँ लौरे आउनै पर्छ क्या यो क्षेत्रमा, साह्रै भएन। अब छन् अरू पनि ऱ्यापरहरू छन्, तर पनि अब खै के कारणले भिटेनको बाहेक कसैको पनि गीतहरू चलिरहेको छैन क्या अहिले। जस्तै अब भिटेनको गानाहरू आयो भने नम्बर 1 ट्रेन्डिङमा जान्छ, चल्छ, अब मिलियन भ्यूहरू पाउँछ, तर अरू ऱ्यापरहरूको त्यस्तो भइरहेको छैन। जस्तै लाइक लौरे पनि एउटा टप ऱ्यापर हो, भिटेनभन्दा खतरा ऱ्यापर जस्तो लाग्थ्यो मलाई पहिला होइन, तर पनि उहाँको किन गएन क्या, अचम्म लागिरहेको छ मलाई। उहाँको लहै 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 लगभग 3 मिलियन, 32 लाख 33 लाखले हेऱ्यो होला होइन, ठिकै छ। तर पनि फेरि आयो भने त अझसम्म 1 मिलियन पनि पुगेको छैन। अचम्म लाग्दो कुरो यहाँ छ क्या, 1 महिना भइसक्यो भिडियो आएको, अझसम्म पनि 1 महिना पनि पुगेको छैन। अब उहाँले सोच्नुपर्छ क्या, यो के कारणले चाहिँ पुगेन यति 1 मिलियन भ्यू भनेर। अनि जस्तै अब फेरि आयौँ अनि भयो लहै लहै, लहै लहैमा त कविजीसँग गएको थियो होइन, लहै लहैको चाहिँ अलिक बार्सहरू ठिक ठिकै थियो, त्यही भएर पनि लिरिक्स मात्रै भएर अडियो भिडियो अडियो मात्रै भएर पनि अब खासै चलेन होला। तर यो फेरि आयौँ भने त पुरा भिडियोसहित आएको थियो नि त, त्यहाँ दर्शकलाई जे चाहिने त्यो कुरा थियो, तर पनि अब दर्शकले खासै हेर्दैन क्या, त्यो चाहिँ मलाई अचम्म लागेको छ। अब लौरेले के सोच्नुपर्छ क्या, नेपाली हिपहपमा आउनको लागि, के गर्नको लागि चाहिँ अब नयाँ तरिकाले आउनको लागि उहाँको छ क्या लाइफ नेपाली हिपहपमा। उहाँ टप ऱ्यापर हो, उहाँलाई नाम दाम सान सबै कमिन्छ यही नेपाली हिपहपमै। अब कतिले अब नेपाली हिपहपको जज पनि बन्न सक्छ, उहाँ एकदम ट्यालेन्ट मान्छे हो। खै किन हो रोडिजतिर लागेर के भएको हाम्रो लौरे दाइलाई। ल त आजलाई मैले यति नै भिडियो लिएर आएको थिएँ, के कारणले पुगेन त भनेर। अब सायद अब हुनसक्छ अब लौरेको फेरि आयौँ भन्ने भिडियोमा अब लिरिकहरू राम्रोसँगले भएन र रोडिजको मात्रै भएर पनि नपुगेको होला 1 मिलियन भ्यू। अब जस्तै अब लहै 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 पनि अब खासै अब त्यो अडियो मात्रै भएर मात्रै हो कि अब धेरै भ्युज नभएको। ल आजलाई चाहिँ यति नै, फेरि फेरि पनि म नयाँ भिडियो लिएर आउने गर्दैछु, तपाईँहरू कुरेर बसिरहनु होला। अनि त्यति बेलासम्म यो मेरो च्यानल चाहिँ, हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब पनि गरेर जानु होला भन्दै thank you very much, have a good day भन्न चाहन्छु सबैजनामाझ।